नमस्कार, टीटीभी समाचारमा स्वागत छ। म खेम रिसाल। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। दाङको चौलाहीमा जन्ती बस दुर्घटना, 4 जनाको मृत्यु, 14 घाइते। घाइतेहरूको प्राथमिक स्वास्थ्य केन्द्र लमही र कोहलपुर मेडिकल कलेजमा उपचार हुँदै। दक्षिणी प्युठानको धुवाङमा भीषण आगलागी, 28 भन्दा बढी घर गोठ जलेर नष्ट, 1 करोड रुपैयाँको क्षति। शान्ति र संविधानका विवाद मिलाउन बसेको तीन दलको बैठक बिना निष्कर्ष टुङ्गियो। सरकार एकलौटी ढंगबाट अघि बढ्न खोजेको कंग्रेस र एमालेको आरोप। इराकको बगदाद र बकुवा शहरमा श्रृङ्खलाबद्ध बम आक्रमण र गोलाबारी, 48 जनाको मृत्यु, मृतकको संख्या अझै बढ्न सक्ने अधिकारीहरूको भनाई। र सिमरा गोल्ड कपमा मनाङ मर्स्याङदी फाइनलमा प्रवेश। आज भएको दोस्रो सेमी फाइनलमा आरसीटी विरुद्ध मनाङ 2-1 ले विजयी। अब समाचार विस्तारमा। दाङमा आज बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी अन्य 14 जना घाइते भएका छन्। बेहुली लिएर फर्कँदै गरेको ना 3 ख 1508 नम्बरको बस दाङको चौलाही 2 लमहीमा दुर्घटना भएको बताइएको छ। दुर्घटनामा परी चौलाही 7 भैंसकुर्मा निवासी शिवशंकर चौधरी र महेन्द्र चौधरी तथा चौलाही 3 देवपुर निवासी विनोद चौधरीको मृत्यु भएको छ भने अन्य एकजनाको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका महेन्द्र चौधरीको कोहलपुर मेडिकल कलेजमा उपचार हुँदाहुँदै निधन भएको हो। दुर्घटनामा परी गम्भीर घाइते अन्य 5 जनाको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ भने सामान्य घाइतेहरूको प्राथमिक स्वास्थ्य केन्द्र लमहीमा उपचार भइरहेको छ। बसका चालक फरार रहेको र बसलाई इलाका प्रहरी कार्यालय लमहीले नियन्त्रणमा लिएको जनाएको छ। चालकले अत्याधिक मदिरा सेवन गरी गाडी चलाएकाले दुर्घटना भएको बसमा सवार जन्तीहरूले बताएका छन्। बस चौलाही 3 देउपुरबाट दुलही लिएर चौलाही 7 भैंसकुर्मातर्फ गइरहेको थियो। दक्षिणी प्युठानको धुवाङमा आज दिउँसो सुरु भएको आगलागीमा 28 भन्दा बढी घरगोठ जलेर नष्ट भएका छन्। आगो राति अबेरसम्म नियन्त्रणमा आउन सकेको छैन। आगलागीमा 1 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको स्थानीयवासीहरूले प्रारम्भिक अनुमान गरेका छन्। दिउँसो करिब 4:30 बजे धुवाङ गाविस 2 को गोल्छेनी टोलमा आगलागी सुरु भएको थियो। बाक्लो बस्ती तथा हावाहुरीका कारण आगलागी नियन्त्रणमा आउन नसकेको स्थानीय बेगम घरतीले बताएका छन्। दलित तथा जनजाति बाहुल्यता रहेको सो वडामा 100 बढी घरधुरी रहेको र सबै घरधुरी आगलागीको जोखिममा रहेको घरतीले बताएका छन्। प्युठानका प्रमुख जिल्ला अधिकारी लोकबहादुर छेत्रीले आगो नियन्त्रणका लागि प्रहरी तथा नेपाली सेनालाई घटनास्थल पठाइसकिएको जानकारी दिनुभयो। आगलागीबाट दर्जनौ चौपायाहरू जलेर नष्ट भएको र भीमबहादुर नेपाली र अर्का नाम नखुलेकी एक महिला समेत बेहोस अवस्थामा रहेको आगो नियन्त्रणमा खटिएका प्रहरी निरीक्षक गोपाल आलेले जानकारी दिनुभयो। दलहरूको आफ्नै अडानका कारण शान्ति र संविधान लेखनमा देखिएका विवाद मिलाउन बसेको प्रमुख तीन दलको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। एकीकृत माओवादी, नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरू पूर्व अडानमा यथावत रहेपछि प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा कुनै सहमति हुन सकेन। बैठकमा प्रतिपक्षी दलहरू नेपाली कंग्रेस र एमाले माओवादीले 7 बुँदे सहमति कार्यान्वयन नगरेको र सरकार एकलौटी ढंगबाट अघि बढेको आरोप दोहोर्याएका थिए। बैठकपछि संचारकर्मीलाई प्रतिक्रिया दिँदै नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले जनयुद्धका घाइते तथा अपाङ्ग लडाकुका लागि राहत दिने प्रक्रिया शान्ति मन्त्रालय मार्फत अघि बढाउने सहमति भए पनि मन्त्री परिषदले एकलौटी निर्णय गरेकोमा आफूहरूको आपत्ति रहेको बताउनुभयो।
भन्ने जुन कुरा आएको छ, शान्ति मन्त्रालय शान्ति सम्झौता अन्तर्गत गरिने जति पनि निर्देशिकाहरू, निर्णयहरू र राहत वितरणहरू त्यो सबै सहमतिले, सबै दलको सहमतिले गर्दै आएको परम्परा हो। अहिले सरकारले एकलौटी आफ्नो ढङ्गले अरू पार्टीहरूसँग सल्लाह नगरिकन यो जुन सहमति विपरीत यो निर्देशिकाहरू जारी गर्ने कुरा भएको छ, त्यो गर्न पाइँदैन र त्यो चाहिँ त्यसले झन् अविश्वास बढाएको छ भन्ने कुरा आयो। त्यस्तै गरेर विशेष समितिमा भएको निर्णयहरू त्यो ढङ्गले कार्यान्वयन नगरिकन त्यसको अर्कै ढङ्गबाट चाहिँ जो जान खोजिएको छ र निर्णय एउटा हुने कार्यान्वयन अर्कै हुने कुरालाई पनि आज चाहिँ अलिकति गम्भीर रूपमा यी कुराहरू उठे।
एकीकृत माओवादीका सचिव सीपी गजुरेलले भने शान्ति प्रक्रिया र संविधान लेखनका कुरा समेटेर प्याकेजमा सहमति गर्नुपर्छ भन्ने आफूहरूको भनाइरहेको बताउनुभयो। सेना समायोजनका लागि नेपाली सेनाले ल्याएको प्रस्तावलाई कंग्रेस र एमाले गरेको स्वागतको प्रसंगमा भने गजुरेलले सेनाले आफू खुसी गरेको कुरामा प्रतिक्रिया दिएर राजनीतिमा मुछ्न नहुने बताउनुभयो।
चाहिँ पहिले चाहिँ यो शान्ति प्रक्रियालाई टुङ्ग्याउँ, खास गरी सेना समायोजनलाई टुङ्ग्याइदिइहालौँ अनि संविधान निर्माणको प्रक्रियामा अगाडि बढौँ भन्ने कुरा भयो। र अन्तमा चाहिँ के निष्कर्षमा हामी पुग्यौँ भने अब प्याकेजमै छलफल गरौँ, एउटा एउटा कुरामा होइन। अब शान्ति प्रक्रियाका विभिन्न विषयहरू छन्, जस्तो अब सेना समायोजन छ, अब सत्य निरूपण र मेलमिलाप आयोग छ, अनि घाइते अपाङ्गहरूलाई सहयोग गर्ने कुराहरू छ, इत्यादि विषयहरू जुन छन् त्यो पनि त्यो बारेमा पनि र संविधानका अन्तर्वस्तुको बारेमा पनि एकसाथ छलफल गरेर हामी चाहिँ टुङ्गोमा पुग्यौँ। त्यसको निम्ति चाहिँ अब चाँडै नै पार्टीका तीन दलका शीर्ष नेतृत्व बसेर यो विषयमा छलफल गर्ने र उहाँहरूले आफ्नो पार्टीकोमा लगेर फेरि आवश्यक परेमा छलफलहरू गर्ने र छिटै नै।
तीन दलको बैठक भोलि पुनः बस्ने जनाइएको छ। नेपाली कंग्रेस र नेकपा एमाले सेना समायोजनका लागि नेपाली सेनाले ल्याएको प्रस्तावको स्वागत गरेका छन्। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको दुई दलको बैठकले सेनाले ल्याएको प्रस्तावको स्वागत गरेका हुन्। नेपाली सेनाले वृत्ति विकासमा असर नपर्ने गरी लडाकुलाई मेजरसम्म बनाउन सकिने प्रस्ताव गरेको थियो। बैठकपछि नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसी र एमाले नेता भीम रावलले नेपाली सेनाले ल्याएको प्रस्तावमा छलफल गरी यसलाई सकारात्मक भएको निष्कर्षमा दुई दल पुगेको बताउनुभयो।
राष्ट्रिय सेनाभित्र कुनै ढङ्गले पनि राजनीतिकरण नहोस्, त्यहाँ राजनीतिक प्रदूषण नभित्रियोस् भन्ने दृष्टिकोणले निश्चित सेनाको मापदण्डको आधारमा लिने भन्ने कुरा विज्ञप्तिमा आएको छ र सेनाको वृद्धि विकास र सेनाको ऐन अनुसार चाहिँ नि गर्ने कुरा चाहिँ नि जो विज्ञप्तिमा आएको छ र त्यसको तह चाहिँ नि एउटा सिपाही नेपाल आर्मीमा प्रवेश गर्दा 16 वर्षभित्र मेजर हुन सक्छ भने बाहिरको पनि तह चाहिँ त्यही हो र मेजरसम्म भन्ने कुरा आएको छ। यो चाहिँ नि सकारात्मक रूपले आएको छ।
सेनाको जुन पछिल्लो वक्तव्य आएको छ, सेनाले यो 7 बुँदे सहमति अनुरूप र विशेष समितिको निर्णय अनुसार नै कामहरू अगाडि बढाउने जुन विज्ञप्ति निकालेको छ, त्यो त एकदमै उचित छ भन्नेमा हाम्रो स्पष्ट धारणा रहेको छ। नेपाली सेनाले आफ्नो धारणालाई स्पष्ट गरेको छ। त्यो 7 बुँदे सहमति, राजनीतिक तहमा भएको छलफल र विशेष समितिले दिएको निर्देशनभन्दा हामी बाहिर दायाँ बायाँ जाने कुरै आउँदैन भनेर जुन नेपाली सेनाले भनेको छ त्यो त स्वागतयोग्य नै छ, त्यसप्रति हाम्रो समर्थन रहेको छ।
पछिल्लो समयमा कंग्रेस र एमाले नेताहरूले सेनाले लचिलो प्रस्ताव ल्याएको भन्दै आलोचना गरेका थिए। उनीहरूले सेनाले ब्रिगेडियर जनरलसम्म लडाकुलाई दिन खोजेको आरोप लगाउँदै त्यो प्रस्ताव आफूहरूलाई मान्य नभएको जनाएका थिए। त्यसको प्रतिक्रियामा सेनाले प्रस्ताव अन्तरिम संविधान र दलहरू बीचको सहमतिमा आधारित रहेको र सेनाले आफ्नो पूर्व अडानभन्दा बाहिर गएर प्रस्ताव नगरेको तथा मेजरभन्दा माथिको दर्जा लडाकुलाई दिन नसकिने अडान यथावत रहेको भन्दै स्पष्टीकरण दिएको थियो। बैठकमा तीन दलका बैठकमा साझा रूपमा सेना समायोजन प्रक्रिया ढिलो भएको, शान्ति प्रक्रिया नटुङ्गिएसम्म संविधान लगायतका विषयमा छलफल नगर्ने लगायतका विषयमा कुरा राख्ने पनि सहमति भएको थियो। त्यसैगरी बैठकले जनयुद्धका घाइते तथा अपाङ्ग लडाकुका लागि राजनीतिक तहमा छलफल समेत नगरी सरकारले राहत प्याकेज तयार पारेर निर्देशिका समेत पारित गरेको भन्दै विरोध गरेको छ। टीटीभी समाचारमा अब पालो तपाईको मतको।
Sponsored by
तपाई पनि धेरै ड्यान्ड्रफ हटाउन सक्नुहुन्छ मात्र एक वाशमा। Head and Shoulders.
तपाईको मतमा हिजो हामीले सोधेका थियौं, भ्रष्टाचारीलाई कम्तीमा पनि 20 वर्षको कैद सजाय हुनुपर्ने कानूनविदहरूको भनाई तपाईलाई कस्तो लाग्यो? यसको जवाफमा ए सही कुरा भन्नेमा 37%, बी कठोर कानून बनाउनै पर्छ भन्नेमा 42% र सी लोकप्रिय हुने नियत भन्नेमा 21% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्नको पालो। तपाईको मतमा आजका लागि प्रश्न छ, लडाकु समायोजनका लागि नेपाली सेनाले ल्याएको प्रस्तावको विरोध गर्दै आएका कंग्रेस र एमाले पछिल्लो समयमा प्रस्ताव सही छ भन्नुको अर्थ के होला? यसको जवाफमा ए सेनाको कुरा काट्न नसक्नु, बी समायोजनप्रति लचकता र सी विकल्प नभएपछि के गर्नु त? आजका लागि प्रश्न फेरि एकपटक, लडाकु समायोजनका लागि नेपाली सेनाले ल्याएको प्रस्तावको विरोध गर्दै आएका कंग्रेस र एमाले पछिल्लो समयमा प्रस्ताव सही छ भन्नुको अर्थ के होला? यसको जवाफमा ए सेनाको कुरा काट्न नसक्नु, बी समायोजनप्रति लचकता र सी विकल्प नभएपछि के गर्नु त? तपाईको मतमा सहभागी हुन मोबाइलको मेसेज बक्समा गई NEWS news type गरी स्पेस दिएर ए, बी अथवा सी टाइप गर्नुहोस् र 4411 मा पठाउनुहोस्। तपाईको मतको अन्तिम नतिजा हामी भोलि बेलुका 7:30 र 10 बजेको समाचारमा प्रसारण गर्नेछौं। तपाईको मत सम्बन्धित पक्षका लागि मार्गदर्शक बन्ने विश्वास हामीले लिएका छौं। टीटीभी समाचारमा एकैछिन विश्राम, विश्रामपछि माओवादी अध्यक्ष र कंग्रेस सभापतिबीच शान्ति र संविधानका लागि सकारात्मक ढंगले अघि बढ्ने सहमति। सेनाको सुझावलाई सकारात्मक आधार मानेर अघि बढ्ने अध्यक्ष दाहालको स्पष्टोक्ति। पार्टी अध्यक्ष गुप्ता जेल गएपछि संचार मन्त्रालय सम्हाल्ने विषयमा फोरम गणतान्त्रिकमा तीव्र विवाद। पार्टी अध्यक्षको जिम्मेवारी बारे पनि नेताहरूको आआफ्नै अडान। र आफू अनुकूलको संविधान नबने जलाइदिने विभिन्न दलका नेताहरूको धम्कीप्रति एमाले नेता ओलीको आपत्ति। सरकार संवेदनशील नहुँदा नेता र मन्त्रीहरूले गैर जिम्मेवार। विश्रामपछि टीटीभी समाचारमा स्वागत छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र नेपाली कंग्रेसका सभापति सुशील कोइराला बीच शान्ति र संविधानलाई निष्कर्षमा पुर्याउन सकारात्मक ढंगले अघि बढ्ने सहमति भएको छ। कोइराला निवास महाराजगंजमा भएको दुई दलका शीर्ष नेताहरूको भेटमा तीन दलबीच हुने छलफललाई सार्थक बनाउने विषयमा छलफल भएको हो। भेटमा माओवादी अध्यक्ष दाहालले शान्ति र संविधानका विषयवस्तुमा देखिएका विवाद समाधानका लागि सबै दलहरू उत्तिकै गम्भीर र जिम्मेवारीपूर्वक लाग्नुपर्ने बताउनुभयो। उहाँले सेना समायोजनबारे नेपाली सेनाले दिएको सुझावलाई सकारात्मक आधार मानेर अघि बढ्न तयार रहेको स्पष्ट पार्नुभयो। उहाँले सभापति कोइरालालाई सेनालाई विवादमा नतान्न र सम्मानजनक समायोजनको वातावरण निर्माण गरी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन आग्रह समेत गर्नुभयो। जवाफमा कोइरालाले आफूहरू पनि शान्ति र संविधानलाई निष्कर्षमा पुर्याउन छलफलका लागि तयार रहेको बताउनु भएको थियो। पार्टी अध्यक्ष जयप्रकाश प्रसाद गुप्ता भ्रष्टाचारी ठहर भई जेल चलान भएपछि संचार मन्त्रालय कसले सम्हाल्ने भन्ने विषयमा मधेसी जनअधिकार फोरम गणतान्त्रिक भित्र तीव्र विवाद भएको छ। पार्टी अध्यक्ष गुप्ता जेल चलान भएपछि आज पहिलो पटक बसेको केन्द्रीय समितिको बैठकमा संचार मन्त्रालय कसले सम्हाल्ने भन्ने विषयमा पार्टी नेताहरू दुई भागमा विभाजित भएका छन्। पार्टीका तर्फबाट सरकारमा बिना विभागीय मन्त्री रहेका राजलाल यादवले वरिष्ठताका आधारमा आफूले संचार मन्त्रालय पाउनुपर्ने माग गर्नुभएको छ भने संचार राज्यमन्त्री सरिता कुमारी शाहले आफ्नो बढोत्तरी हुनुपर्ने अडान राख्नु भएको छ। पार्टीका केही नेताले भने नयाँ अनुहारलाई संचार मन्त्रालयको जिम्मेवारी दिनुपर्ने अडान लिएका छन्। बैठकमा पार्टी अध्यक्ष कसलाई बनाउने भन्ने विषयमा पनि विवाद भएको छ। सह अध्यक्ष राजकिशोर यादवले अध्यक्ष आफू हुनुपर्ने अडान राख्नु भएको छ, तर महासचिव आत्मराम प्रसाद शाहले भने गुप्तालाई अध्यक्षमा यथावत राखी सह अध्यक्ष यादवलाई कार्यवाहकको जिम्मेवारी दिएर पार्टी सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। सर्वोच्च अदालतको फैसला पार्टी अध्यक्षलाई फसाउने नियतले भएकाले अध्यक्षलाई यथावत राख्नुपर्ने महासचिव शाह पक्षको भनाइ छ। तर सह अध्यक्ष यादव पक्षधर नेताहरूले भने सर्वोच्च अदालतको फैसलापछि पार्टी अध्यक्ष गुप्ताको मन्त्री र सभासद पद स्वतः गुमेकाले अध्यक्षमा कायमै राखिरहनु नहुने अडान राखेका छन्। नेकपा एमालेका नेता केपी शर्मा ओलीले विभिन्न दलका नेताहरूले आफू अनुकूल संविधान नबने च्यातिदिने र जलाइदिने धम्की दिएको भन्दै आपत्ति जनाउनु भएको छ। नेता ओलीले नेताहरूले दिने गरेका गैर जिम्मेवार अभिव्यक्ति र सोचे अनुरूपको संविधान नबने रगतको आहल बगाउने धम्कीका कारण जनताले समयमा संविधान पाउन नसकेको बताउनुभयो। युवा संघ नेपाल केन्द्रीय खेलकुद विभागले आज गरेको कार्यक्रममा नेता ओलीले सरकार जिम्मेवार र संवेदनशील नहुँदा नेता र मन्त्रीहरूले गैर जिम्मेवार भएर बोल्ने गरेको टिप्पणी गर्नुभयो।
संविधान बनाउनु कता से कता मन्त्रीको ओहदामा छन्, झन्डा हल्लाएर हिँडेका छन्, तर मैले भनेको संविधान भएन भने च्यात्छु भनेर गैर जिम्मेवार संस्कृतिको वकालत गर्दैछ। सबैलाई मान्यता नहुन पनि सक्ला नि, जसलाई चित्त बुझेन त्यसैले च्याप्ने, त्यसैले जलाउने हो भने संविधान के रहन्छ? कतै चित्त बुझेन भने पनि त्यसको संशोधन गर्ने ठाउँ होला, संशोधन गर्ने प्रक्रिया होला, त्यसमा हामी लागौँला। त्यतापट्टि भन्दा पनि च्याप्ने जलाउने कुरातिर जाने। त्यो मात्रै होइन, आज यस्तो बनेन भने रगतको आहार बनाइदिन्छु भन्ने, मैले भने जस्तो भएन भने आहार मात्र होइन ताल बनाइदिन्छु भन्ने, मैले भने जस्तो भएन भने ताल मात्र होइन खोलो बनाइदिन्छु।
नेता ओलीले समाजको समतामूलक परिवर्तनका लागि युवाहरू एकजुट भएर लाग्नुपर्ने र मुलुकलाई आर्थिक र सामाजिक समृद्धि दिलाउनु पर्ने बताउनुभयो। उहाँले परम्परागत र थोत्रा विचारले मुलुकमा कलह मचाएको भन्दै नयाँ पुस्ताले त्यस्ता सोचको अन्त्य गर्नुपर्ने बताउनुभयो।
थोत्रा भनेको उमेरका मात्रै थोत्रा हो, थोत्रा होइन विचारका थोत्रा हो। थोत्रा विचार बोक्नेहरू र स्वार्थीहरूले जनताका बीचमा गैर जिम्मेवार ढङ्गले अनावश्यक ढङ्गले फाटो पार्ने, साम्प्रदायिक विद्वेष मचाएर मारकाट मचाउने कुरा गर्न सक्दछन्। तर युवाहरूले भन्नुपर्दछ, युवाले वास्तवमा मानव जातिका बीचमा जात जात भनेर भेदभाव गर्ने, जात जात भनेर छुट्याउने आजको जमानामा त्यस्तो सम्भव छ र?
कार्यक्रममा नेता ओलीले नेपाली खेलकुद क्षेत्रका खेलाडी तथा कोचहरूको सम्पर्क नम्बर समेटिएको युथ स्पोर्ट डायरीको विमोचन गर्नुभएको थियो। साथै आजबाट 61औं वर्षमा प्रवेश गर्नुभएका नेता ओलीलाई युवा संघ नेपालले जन्मदिनको सरप्राइज शुभकामना दिँदा दङ्ग पर्नु भएको थियो। लोडसेडिङ घटाएको छ। दैनिक 11 घण्टाका दरले हुँदै आएको लोडसेडिङ आजदेखि दैनिक 1 घण्टा घटेर दैनिक 10 घण्टा भएको छ। कुले खानीमा पानीको बहाव बढेको र चुहावट नियन्त्रण भएकाले लोडसेडिङ घटाइएको प्राधिकरणले जनाएको छ। आजदेखि सातामा 75 घण्टा लोडसेडिङ हुनेछ। औद्योगिक क्षेत्रमा हाल भइरहेको लोडसेडिङबाट घटेर 1 घण्टा कम हुनेछ। हाल औद्योगिक क्षेत्रमा दैनिक 14 घण्टाका दरले लोडसेडिङ हुँदै आएको छ। टिटिभी समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि इराकको बगदाद र बकुवा सहरमा श्रृङ्खलाबद्ध बम आक्रमण र गोलाबारी, 48 जनाको मृत्यु, मृतकको संख्या अझै बढ्न सक्ने अधिकारीहरूको भनाई। र राष्ट्रिय माउन्टेन बाइक क्रस च्याम्पियनसिप फागुन 13 र 14 गते काभ्रेमा गर्ने तयारी, प्रतियोगितामा 65 जनाको सहभागिता रहने। विश्रामपछि टिटिभी समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इराकको राजधानी बगदाद र बकुवा सहरमा भएको श्रृङ्खलाबद्ध बम आक्रमण तथा गोलाबारीमा 48 जनाको मृत्यु भएको छ। प्रहरी अधिकारीहरूलाई लक्षित गरी भएका आक्रमणमा अन्य दर्जनौं मानिस घाइते भएको एजेन्सीहरूले जनाएका छन्। कररादा जिल्लाको मध्यभागमा सिया समुदायको बाहुल्यता रहेको क्षेत्रमा भएको शक्तिशाली बम आक्रमणमा 9 जनाको मृत्यु भएको छ। बम विस्फोट सुरक्षा जाँच केन्द्रलाई लक्षित गरी गरिएको अधिकारीहरूले जनाएका छन्। यसैगरी सिया मुस्लिम समुदायकै बाहुल्यता रहेको उत्तरी बगदादको कादिमियामा कार बम विस्फोट हुँदा 6 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी साराफियामा सुरक्षा जाँच केन्द्रमा बन्दुकधारीले आक्रमण गरी 6 जना प्रहरीको हत्या गरेको बताइएको छ। अन्य विभिन्न स्थानमा भएको आक्रमणमा थप मानिसको मृत्यु भएको छ। विस्फोटमा परी घाइते केहीको अवस्था चिन्ताजनक भएका कारण मृतकको संख्या अझै बढ्न सक्ने आशंका गरिएको छ। टिटिभी समाचारमा अब पालो आर्थिक समाचारको।
Sponsored by
सुरक्षित र मजबुत निर्माणको आधार विश्वकर्मा सिमेन्ट।
वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा पेट्रोलियम पदार्थको कृत्रिम अभाव सिर्जना गरेर कालोबजारी गर्ने व्यापारीलाई कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। काठमाडौँमा आज भएको साक्षात्कारमा मन्त्री भट्टले आयल निगमले माग बमोजिम नै पेट्रोलियम पदार्थ आपूर्ति गरे पनि व्यापारीहरूले अभाव सिर्जना गरिरहेको दावी गर्नुभयो। उहाँले कालोबजारी गर्ने व्यापारीलाई कारबाही गर्ने बताउनुभयो। उहाँले अहिले ओइल निगमले माग बमोजिमको डिजेल, पेट्रोल र ग्यास आपूर्ति गरिरहे पनि व्यवसायीहरूले लुकाएको दावी गर्नुभयो। मन्त्री भट्टले सरकारलाई बदनाम तुल्याउन व्यापारीहरू लागि परेकाले अब अनुगमन तीव्र पारेर कारबाही गरिने स्पष्ट पार्नुभयो। हिमाल ग्यासको अनुगमनपछि कालो बजारी गरेको र कम ग्यास भएको पुष्टि भएपछि कम्पनीका प्रबन्धकलाई थुनामा राखेर कारबाही थालेको पनि उहाँले जानकारी दिनुभयो। अब खेल समाचार। सिमरा गोल्ड कप प्रतियोगिता अन्तर्गत आज भएको दोस्रो सेमिफाइनल खेलमा ट्राई ब्रेकरमा 2-1 गोलको अन्तरले रानीपोखरी करुण टिम आरसीटीलाई पराजित गर्दै मनाङ मर्स्याङदी क्लब फाइनलमा प्रवेश गरेको छ। निर्धारित 90 मिनटको खेलमा दुवै पक्षले गोल गर्ने थुप्रै अवसरलाई सदुपयोग गर्न नसक्दा गोलरहित भएको थियो भने थपिएको 30 मिनटमा मनाङले खेललाई दबावमा राखे पनि कुनै गोल गर्न सकेन। खेल अवधिमा दुवै पक्षले गोल गर्न नसकेपछि भएको ट्राई ब्रेकरमा मनाङका कप्तान शिव श्रेष्ठ र कालु थापाले गोल गरेर टिमलाई विजयी बनाएका थिए भने आरसीटीका एन्टोले मात्र गोल गरेका थिए। मनाङका अमिर श्रेष्ठ र बुद्ध चेम्जोङले प्रहार गरेको बल आरसीटीका किपर दिपेश थापा मगरले रोकेका थिए। त्यसैगरी आरसीटीका कृष्ण कुमार र अमर डंगोलले प्रहार गरेको बल मनाङका किपर विशाल श्रेष्ठले रोकेका थिए भने निरज मगरले बाहिर हानेका थिए। मनाङका एडिजोले जेकोब आजको खेलमा म्यान अफ the match घोषित भए। उपाधिका लागि शनिबार मनाङ र सहारा क्लब पोखरा बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएका छन्। राष्ट्रिय माउन्टेन बाइक क्रस च्याम्पियनसिप यही फागुन 13 र 14 गते हुने भएको छ। नेपाल साइक्लिङ एसोसिएसनले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी छैठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत हुने 11औं राष्ट्रिय माउन्टेन बाइक च्याम्पियनसिप काभ्रे पराञ्चोकमा गर्न लागि जानकारी दिएको हो। प्रतियोगितामा काठमाडौँबाट 40, धरान र कास्कीबाट 10-10, चितवनबाट 3 तथा नुवाकोट र बागलुङबाट 1-1 गरी 65 जनाको सहभागिता रहनेछ। प्रतियोगितामा 7 महिला र 58 पुरुष रहनेछन्। प्रथम चरणको खेलबाट 5 जना महिला र 35 जना पुरुष फाइनलका लागि छनौट हुनेछन्। प्रतियोगिताको दूरी 5.5 किलोमिटरको हुनेछ। प्रतियोगितामा सहभागी हुने खेलाडीको वरीयताको रेकर्ड पनि राखिने भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। दाङको चौलाहीमा जन्ती बस दुर्घटना, 4 जनाको मृत्यु, 14 घाइते। घाइतेहरूको प्राथमिक स्वास्थ्य केन्द्र लमही र कोहलपुरमा उपचार हुँदै। दक्षिणी प्युठानको दुवाङमा भीषण आगलागी, 28 भन्दा बढी घरगोठ जलेर नष्ट, 1 करोड रुपैयाँ बराबरको क्षति। शान्ति र संविधानका विवाद मिलाउन बसेको तीन दलको बैठक बिना निष्कर्ष टुङ्गियो। सरकार एकलौटी ढंगबाट अघि बढ्न खोजेको कंग्रेस र एमालेको आरोप। इराकको बगदाद र बकुवा शहरमा श्रृङ्खलाबद्ध बम आक्रमण र गोलाबारी, 48 जनाको मृत्यु, मृतकको संख्या अझै बढ्न सक्ने अधिकारीहरूको भनाई। र सिमरा गोल्ड कपमा मनाङ मर्स्याङदी फाइनलमा प्रवेश। आज भएको दोस्रो सेमी फाइनलमा आरसीटी विरुद्ध मनाङ 2-1 ले विजयी। अहिलेका लागि टीटीभी समाचार यति नै। हेर्दै गर्नुहोला टीटीभी। नमस्कार।